नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकली pk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले टिकटक चलाउनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई टिकटकमा कसरी ग्यालरीको भिडियो अपलोड गर्ने भन्ने बारेमा बताउनेछु। यदि साथीहरू तपाईहरुले कुनै एप्लिकेसनको मद्दतले भिडियो एडिट गरेर राख्नु भएको छ र त्यो ग्यालरीमा छ, त्यो भिडियोलाई कसरी टिकटकमा अपलोड गर्ने भन्ने बारेमा थाहा छैन भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि साथीहरू टिकटकमा ग्यालरीको भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा तपाईहरुले पनि यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हाम्रो मोबाइलमा रहेको ग्यालरीको भिडियो कसरी टिकटकमा अपलोड गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गर्नु भएको छ, तपाईहरुकोमा कालो रङको देखाएको छ भने तपाईहरुले टच गर्नुपर्ने छैन र साथीहरू तपाईहरुकोमा रातो कलरको छ भने तपाईहरुले टच गरेर कालो बनाउनु र छेउमै आएको घन्टीलाई पनि टच गर्नु। यति गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा पनि एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले छेउमै देख्न सक्नुहुन्छ यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ कुनै यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले फेसबुक मेसेन्जर, इन्स्टाग्राममा लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीहरूले पनि जान्न सक्नुहुन्छ यस भिडियोको बारेमा। यसरी फेसबुक मेसेन्जर, इन्स्टाग्राम लगायत सोसल मिडियामा तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ र तपाईहरुको साथीहरूलाई पनि सेन्ड गर्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीहरूले पनि जान्न सक्नुहुनेछ यस भिडियोको बारेमा। र साथीहरू यति गरिसकेपछि साथीहरू तपाईहरु तल गएर कमेन्ट बक्समा केही कुरा सोध्न पनि सक्नुहुन्छ र कमेन्टमा केही लेख्न पनि सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट। त्यसको लागि साथीहरू पहिला सुरुमा टिकटक एप्लिकेसन ओपन गर्नुहोला। साथीहरू तपाईहरुले देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ होम र डिस्कभरका छेउमा तपाईहरुले बिचमा देख्नुहुन्छ नोटिफिकेसनको बिचमा यहाँ प्लसको आइकन, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोला। प्लसको आइकनमा टच गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले यहाँ डाइरेक्ट भिडियो बनाएर अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुले बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाईहरुले डाइरेक्ट भिडियो अपलोड गर्न सक्नुहुन्छ र साथीहरू तपाईहरुले भिडियो अलरेडी बनाइराख्नु भएको छ भने अपलोडमा टच गर्नु यहाँ देख्न सक्नुहुनेछ। अपलोडमा टच गरिसकेपछि साथीहरू जति पनि हाम्रो मोबाइलको ग्यालरीमा भिडियोहरू छन् ती भिडियोहरू सो हुनेछन् र तपाईहरुको भिडियो कुन हो त्यसलाई चुज गर्नु। सिम्पली म तपाईहरु इक्जाम्पलको लागि एउटा भिडियो कुनै पनि सिलेक्ट गर्नेछु। मैले एउटा भिडियो सिलेक्ट गरिसकेको देख्न सक्नुहुन्छ हाम्रो भिडियो यहाँ आइसकेको छ र यो भिडियोलाई तपाईहरु यहाँबाट काट्न पनि सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यहाँ अप्सनहरू पाउन सक्नुहुन्छ, तपाईहरुले यहाँबाट यी भिडियोलाई यसरी काट्न पनि सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यसरी काटिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्नु नेस, यो नेसको अप्सनमा एकचोटि टच गर्नुहोला। देख्न सक्नुहुन्छ प्रोसेसिङ भिडियो हाम्रो प्रोसेस सुरु भइसकेको छ। केही समय यहाँ वेट गर्नुपर्ने हुन्छ, केही सेकेन्ड देख्न सक्नुहुनेछ। र साथीहरू हाम्रो भिडियो यहाँ कम्प्लिट भइसकेको छ र साथीहरू तपाईहरुले यहाँबाट आफ्नो साउन्ड पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो साउन्ड मन परेन भने तपाईहरुले यहाँबाट चेन्ज गर्ने पनि गर्न सक्नुहुन्छ। सिलेक्ट साउन्डमा जानुहोला र तपाईहरुले यहाँ देख्नुहुन्छ यसमा टच गरेपछि तपाईहरुले थुप्रै खाले साउन्डहरू पाउन सक्नुहुनेछ र त्यहाँबाट तपाईहरुले कुनै पनि साउन्ड राख्न सक्नुहुन्छ। र साथीहरू तपाईहरुले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ कलरहरू देख्छ, स्टिकर तपाईहरुले यहाँ थुप्रै खाले सिलेक्ट कभर देख्न सक्नुहुन्छ। यहाँ कलरमा कभरमा टच गरेँ मैले देख्न सक्नुहुन्छ कस्तो कलर राख्न चाहनु तपाईहरुले यहाँबाट सिलेक्ट गर्नुहोला। मैले यही राखेँ, डन। डन गरिदिइसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ यहाँ फेभरेट कलरमा तपाईहरुले यहाँबाट आफ्नो भिडियोको यहाँबाट एडिट पनि कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ थुप्रै खाले पाउन सक्नुहुनेछ। यसरी गराइसकेपछि एकचोटि ब्याक जानुहोला। एडिट गरिसकेपछि साथीहरू तपाईहरुले देख्नु नेस, यो नेसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू देख्नुहुन्छ यो नेस, यो नेसमा टच गर्नुहोला। एकचोटि नेसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईहरुले यहाँ भिडियोको टाइटल कुनै पनि लेख्न चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट भिडियोको टाइटल पनि लेख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ कुनै पनि लेख्न सक्नुहुनेछ। यहाँ लेखिसके पनि साथीहरू तपाईहरुले देख्नुहुन्छ who can view my video, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू देख्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू माथि तपाईँहरूले देख्नुहुन्छ who can view my video, तपाईँहरूले तपाईँहरूको भिडियो को कोलाई देखाउन चाहनुहुन्छ तपाईँहरूले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ पब्लिस, यानि कि सबैलाई देखाउन चाहने। र साथीहरू दोस्रोमा देख्नुहुन्छ फ्रेन्ड्स, फ्रेन्ड्समा तपाईँहरूको ओन्ली तपाईँहरूको फ्रेन्ड्सलाई मात्रै देखाउन चाहनु र प्राइभेटमा तपाईँले मात्रै देख्न सक्नुहुनेछ, अरू कसैले देख्न सक्नुहुन्छ।
यसमा बेस्ट कुन हुनेछ भने तपाईले देख्नुहुन्छ पब्लिसमा गर्नु होला, सबैले हेर्न पाउनेछ तपाईहरुको भिडियो। पब्लिस गरिसक्ने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ टाइटल लेख्नु होला, टाइटल मैले लेखेन। टाइटल लेखिसक्यो भने साथीहरु पोस्ट गरिदिनु होला। यसरी यहाँ देख्न सक्नुहुन्छ तल पोस्ट गरिसक्यो भने साथीहरु हाम्रो भिडियो यहाँ देख्न सक्नुहुन्छ सेसन सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। माथि प्रोसेस हुँदैछ, केही समय गर्नुपर्ने हुन्छ। माथि देख्न सक्नुहुन्छ। यसरी साथीहरु हामीले सजिलैसँग आफ्नो मोबाइलमा रहेका ग्यालरीका भिडियोहरू बनाएर राख्नु भएको छ भने तपाईहरुले सजिलैसँग यसरी अपलोड गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ एकदमै तरिका रहेको छ। हवस् त साथीहरु, आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुले यस technicalpk.com च्यानलमा एभ्री डे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुन्छ सबैभन्दा पहिला। हवस् त साथीहरु, धन्यवाद।